हाम्रो आगोको घर चाहिँ यस्तो रहेछ। यहाँ गुवा बगान, गुवा बगान होइन, यता पनि गुवा बगान। अनि यहाँ आगो बस्नु भएको छ।
माको नि आँसु।
यहाँ बहिनी
होइन, अलिअलि छ।
भिडियो गरेर लानु पर्यो।
ए होइन, ठिक छ ठिक छ,
यहाँ गाईहरू सबै खिच्नु पर्यो।
राम्रो नि।
यता आँसु
पाउँदैन यत्रो देश हो नि त अनि यहाँ त।
ए भिडियो लाइभ कि?
होइन, त्यो युट्युबमा त्यतिकै हालिदिनु पऱ्यो भनेर।
ए लु साग चाहिँ लु झापाको साग भने नि
आफ्नै आफ्नै गाउँबारीको साग, घरबारीको
अहिले टिपेर ल्याएको। अब साग दिनु पऱ्यो नि पाहुनालाई भनेर।
मिठो मिठो त, मिठो मिठो सागहरू खाएर जाने भयो।
त्यो झोरङ के लगाएको राम्रो त्यो भिडियोमा पनि भएको नभएको त्यो के खालको।
यहाँ साली र म चाहिँ कता जाँदैछौँ, तोरीबारी हेर्न हिँडेको नि। यहाँ बाख्रा,
होइन, तर
गुवा बगान कत्रो हो? बाख्रा कतिवटा छ साली?
बाख्रा उता बोका अब हान्नु आएको त्यहाँ अब आउँछ त्यहाँ छेउमा जाने।
यो ए आम्मामा सानो त रहेनछ त। यो एउटा अनि अर्को।
हिजो बाख्राले के अरे कुकुरले टोकेको उयोलाई
ए ल, अब के गर्नु नि?
अब भरे सुई लाउनु त्यहाँ घाँटी हेर्नु कस्तो सुई चराउनु लगेको थियो।
एउटा दुईवटा तिनवटा हो त रहेछ।
अनि त्यहाँनिर त्यो उयो
ए
गाई
गाई दुईवटा रहेछ यहाँनिर, सानो र ठुलो रहेछ। त्यसले दुध दिन्छ? ए जर्सी जस्तो यो चाहिँ, यसले चाहिँ के गर्दैन।
यो छुच्ची छ यो, यसले चाहिँ केही भएन,
ए नाम चाहिँ के हो यो गाईको?
नामै छैन नि।
के भनेर बोलाउनु?
खै
आइज तारी भन्नु।
यसले त मलाई देख्नै छैन यसलाई।
यहाँ यता तोरी बगान, यहाँ पनि ए गुवा नै पो रोप्नु भएको रहेछ नि। तोरी बगान यहाँ रहेछ। यहाँ मकै पनि लगाएको जस्तो छ।
मकै तोरी,
त्यो पल्लो चाहिँ कसको हो? उतापट्टिको?
त्यो तोरी परतिर बाउनुको
यताको चाहिँ तिम्रो तोरी बगान उता,
उता।
त्यो पनि अर्कोकै हो।
यो तल्लो खेत त हाम्रो तल्लोको चाहिँ पाउनुको।
यो जस्तै ए यतिले तेल खानु पुग्छ त बजारदेखि ल्याउनु?
कहाँ फल्दैन नि त्यति।
यति फल रोप्दा त फल्थ्यो होला कि, तर अब नरोपेपछि के फल्थ्यो। यो चाहिँ घाँसको लागि, घाँसको लागि, यो चाहिँ
हजुर, घाँसको लागि
घाँसको लागि। यहाँ मकै चरा, यहीँ गाई लिएर चराउनु।
होइन, काटेर पाल्दैले झारेको नि झारा, ए के अरे हाँगा त्यो त्यहाँ माथि छ उयोहरू पनि दुइटा कदमहरू पनि
ए त्यस्तो माथि टुप्पोमा चढेर, आमा हौ हौ लडेर मर्छ है यस्तोमा हौ। तोरी बगान त चाहिँ अर्काकै हो।
यहाँसम्म हाम्रो यो उयो
ए यहाँसम्म चाहिँ यो यति जग्गा चाहिँ
यहाँदेखि चाहिँ यता ए उयो पनि हो नि हाम्रो उयो खेत पनि हो
यहाँदेखि यो खेत पनि। ए यो उतै गएको खेत चाहिँ,
त्यो पर ढकालहरूको त्यहाँदेखि।
ए त्यो त्यहाँदेखि यता चाहिँ सालीहरूको।
हजुर,
यहाँ सालीसँग घुमघाम छ बारीमा। सालीले जग्गा देखाउँदै हुनुहुन्छ, भेना र म बस्ने चाहिँ यहाँ भन्दै हुनुहुन्छ होइन। ए यो माथिसम्म नै
उयो के के त्यहाँ आलुहरू रोपेको थियो त्यहाँसम्म।
निकै ठुलो रहेछ त जग्गा त। कति पो भन्दै थियो यसको त, कति पो किनेको भन्दै हुनुहुन्थ्यो।
एक बिघा
एक बिघा चाहिँ यत्रो हुँदो रहेछ नि।
घर वरिपरि अनि यहाँ तलतिर दुईवटा खेत।
यहाँ चाहिँ घर गुवा बगान
त्यो त ग्वाली हो, यता माथितिर तलतिर पो घर त।
यता चाहिँ यो गुवाबाटै खानु पुग्छ नि त निकै नै।
अहिले त फल्ने बेला भएको छैन, अगाडि आँगनहरूकोले चाहिँ अलिअलि
यो चाहिँ
गाईलाई खोले।
गाईको लागि। यहाँ धान काटिसक्नु भएको रहेछ।
कतिचोटि हुन्छ धान चाहिँ यहाँ लाउनुहुन्छ?
एक वर्ष नि।
एक वर्षमा एकचोटि मात्रै? आलु बगान
यो सिबी हो, यो चाहिँ आलु हो।
पल्लो छेउ आलु, यो यताको सिबी बोडी भयो। अनि यो माथिल्लो जग्गा चाहिँ होइन, यहाँदेखि यति, यहाँदेखि यता चाहिँ यो तोरीदेखि यता चाहिँ सिमाना चाहिँ त्यो बाटोले छुट्याएको।
होइन, यो तल मगरहरूको। यो आलु
ए ऊ त्यो आलु उताकै होला।
यो हाम्रै हो कि उयो तोरीबारीहरूको हो।
ए तोरीबारीदेखि चाहिँ यता एक बिघा भनेको नि।
सजिलो थाहा छ?
सजियो भने उयो यो पनि हो नि त।
बोटु फुल खेल्न आँटेको छ।
एक बिघा भनेको होइन, एक बिघा ठुलो पो हुँदो रहेछ नि। आमामा यत्रो पो हुँदो रहेछ त, यत्रो हुँदो रहेछ नि त।
ट्र्याक्टर
ट्र्याक्टर लाउनु, ट्र्याक्टर चाहिँ के भाडामा ल्याउनु?
तिर्नुपर्छ पैसा।
कति कति लाग्छ ट्र्याक्टरको चाहिँ भाडा?
मकैहरू छर्दाखेरि उठ्छ नि कति
ए
होइन।
कुन चाहिँ
हजुर,
यहाँ आगोले के गर्नु लागि त्यो बाँस चाहिँ?
डोको बुन्नु।
ए के भन्नु आगो, यो चाहिँ के गर्नु अब?
हजुर, यो डोकोको लागि,
यो चाहिँ के गर्नु? डोको बुन्नु? ए ए डोको तपाईँ आफै, डोको आफै बुन्नुहुन्छ?
चोयाको लागि, डोको बुन्नुको लागि।
ए
उसले जानेको थिएन जहीँ अब होइन, यहाँ आएर सिकेको नि उसले पाहाडमा बस्दा के थाहा हो त्यो केटाकेटीदेखि सानै उमेरदेखि अब होइन बाहिर बाहिर हुर्क्यौँ अब डेरा बसेर होइन पढ्यो अब त्यति हुर्क्यो, यता त्यतिकै विदेश गयो।
अँ
अनिखेरि के थाहा हो अब त्यस्तो डोरी बाट्ने के त्यस्तो केही आउँदैन थियो, यहाँ आएर सिकेको जय मैले चाहिँ।
ए एक बिघा जग्गा त निकै ठुलो पो हुँदो रहेछ त।
ठुलो हुन्छ नि यो सुपारी बगान सबै यो छ नि यहाँ, यो सबै मेरो हो नि त हो।
बिघामा 20 कट्ठा हुन्छ भेना, ठुलो हुँदैन।
अन्त म त एक बिघाहरू त सानो एउटा एरिया पो भन्छु नि।
20 कट्ठा हुन्छ, थोरै हुन्छ।
ए
एक बिघा भनेको 16 रोपनी।
पहिला त अब देखि पाहाडको तुलनामा यो केही होइन जस्तो लाग्छ कि अहिले पो सम्झिन्छु, केटाहरू कसैले पैसा कमाउनु सक्दैन।
अँ अँ
म त 3 वर्ष विदेश बसेँ होइन, सिङ्गापुर बसेर आएँ।
अँ
अनि यति धन्न पो जोडेछु, मेरो मैले मेरै खर्चले गरेको हो।
अँ छिटै छिटै बुद्धि पुऱ्याउनु भएछ नि, नभए त उस्तै त हो।
ढिलो बुझ्छ।
अनि के भन्नु अब अहिले बुढो भयो, अब मान्छेले कुरो पत्याउँदैन हो कि नि त भाइ होइन। जमानामा त मैले त पढाइ भनेको नम्बर 1 हो होइन,
होइन, बाँस अलिक बुढो भएन
अँ
दादामा फेरि नम्बर 1 हो नि दादा फेरि यस्तो पुलिस सुलिस कति हाने हाने मैले त अब दादामा दादा खतरामा चाहिँ, तर पढाइमा चाहिँ फेरि नम्बर 1 हो नि फेरि।
बाँस अलिक छिप्पे चोया चोया काट्नु लाग्यो कि के गर्नु लाग्नु?
अँ
हजुर,
चोया काट्नु लाग्यो, डोकोमा बिट हाल्नु लाग्यो?
त्यो
बिट हाल्ने।
पिदौरी लाउनुको लागि नि
ए त्यो त चोया काट्नुलाई त बाँस चिप्पेको चिप्पेको छ।
के थोक गरिएन, अहिले बुढो भयो होइन, र पनि मान्छेले अलिकति
अँ
अझै पनि तगडै छु होइन,
ठुलो कुरो मात्रै गऱ्यो भने
अँ
हानिदिइहाल्नु।
सिधै सो हान्नु मन लाग्छ, सिधै अरू होइन कि त्यो पाकपुक होइन कि सिधै सुइँ जाम हान्नु मन लाग्छ कि।
अँ
तर मन मात्रै हो कि बुढो भयो अब मनले नगर भन्छ त, बुढो भयो नि त, हो कि नि त नानी होइन।
हो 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 नि हो नि हो नि।
पहिला जस्तो नि हे उहिले जमाना थर्काएको नि हौ मान्छे त नि ठुलो मात्रै कुरो गरेर नि त्यसलाई के अरे हजुर नमस्कार गरेर सुइँ एक छालमा नाक र मुख काचाकुची पारिदिने हो।
हानिदिन्छु लम्बै चलिदिन्छु बम्बई होइन। अलि
त्यहाँदेखि नि अरू आइहाल्छ नि अब आइटम त अब त्यस्तो पनि गरियो।
केक पनि देखाउनु भेना, त्यो केक होइन भेना।
तर अब हाम्रो छोराहरू त्यस्तो गर्नु सकेन पनि होइन।
अँ अँ
मैले थर अझै पनि मलाई यहाँ सिङ्गापुरे, म सिङ्गापुर गएको थिएँ नि तपाईँ, अब पाहाडदेखि आएको मान्छे होइन, सिङ्गापुरमा सबैले चिन्छ अहिले।
अँ अँ अँ
तपाईँले यहाँ जसले पनि यहाँ आउँदाखेरि सिङ्गापुरे घर कहाँ हो भनेर सोध्नुभयो भने सबैले चिन्छ, त्यस्तो हुन्छ नि त।
अँ ए ए हो नि हो नि।
तर अब बुढो भयो, अब कसैले केही गर्नु सकेन।
यता चाहिँ मुला, अर्ग्यानिक मुला,
ए यो मुला खाने बेला भएको रहेछ।
यो यसको साग चाहिँ खानेलाई भएको छ, अचार हुन्छ नि त यसको त, काँचै साटेर ताजा मुला अलिक छिपिएको रहेनछ नि आसु।
अँ अचार बेलै भएको रहेछ।
ए
अचार हुन्छ भनेर बजारको अख्रक्क परेको हुन्छ।
अँ
यो त
यहाँ जेठी कान्छी के गर्दैछौ?
खेसारीको साग छ।
ए खै कान्छीले त भने त खेसारी साग टिपेको बुढा भने नि त नि। जेठी र जेठी एकै ठाउँ छ।
खेसारीको साग टिपेको साग पनि भुट्नुपर्छ।
यो साग कसलाई? मलाई?
सबैलाई।
मलाई मात्रै त होइन।
होइन।
यसलाई चाहिँ खेसारी भन्दो रहेछ। यो खेसारी चाहिँ खासै घाँस, गाईलाई घाँस पनि दिन्छ नि त नि।
कसले नानी आफै उम्रिन्छ कि यो?
तर भुटी
होइन, छर्नुपर्छ नि धान नकाट्दाखेरि।
ए हो र, म त आफै पो उम्रिन्छ होला भने।
अँ।
यो भुटी खानु पनि राम्रो हुन्छ होला नि।
अँ।
त्यही त, यो भुटी खानु मिठो हुन्छ अरे हौ। आमाहरूले त्यसो भन्नुहुन्थ्यो पहिला।
अस्ति हामीले खायौँ नि एक दुई छाक।
मिठो भयो नि नानी।
गाजर।
गाजर।
यहाँ जेठी कान्छीसँगै हिँडेर आएछु।
देखि चाहन्छु हो। तपाईँलाई आगोले भातले मेरो दुईटा दुईटा छोरी लाने भनेर
आगोले लानु भन्नुभएको छ
हो।
हो। हामी चाहिँ यहाँ खेतबारीमा आलु बगानहरू हेरेर यहाँ खेसारी होइन त्यो टिपेको, त्यसलाई चाहिँ के भन्छ है?
खेसारीको साग
यसलाई चाहिँ खेसारीको साग। अब यो भुटेर खानु,
टेस्ट गर्नु भनेर कस्तो हुँदो रहेछ भनेर बुढाले त झारिदिनु भयो भुइँमा।
अब भुटेर खाने हो खेसारीको साग आगोको घरमा। यो ठाउँको नाम बिर्सिहाल्छु,
यो हडिया बुधबारे
हडिया बुधबारे बेतामुडदेखि माथि। आज भुटेर खाने हो। दुध कति खायो खायो, खिर आमामा
खायो अर्ग्यानिक दुधमा गाई देख्नुभयो?
कति महिना भएको, कति महिना भएको हो?
गाई धेरै भएको होइन भाइ, यो गाई कति भएको हो?
भयो 6-7 महिना।
ए कति महिनासम्म दुध दिन्छ, कति वर्षसम्म?
6-7 महिना मात्रै अरे।
दिन्छ नि, वर्ष दिनसम्म दिन्छ।
ए
अब बिहान भने ब्याउने हो भने चाहिँ फेरि छिटै थाक्छ।
ए यो सिकारी कुकुरको नाम चाहिँ के हो?
चन्द्रे।
चन्द्रे। ए चन्द्रे,
ल
कडा रहेछ नि त यो त।
राति टोकेन होला नि?
पहिला चाहिँ भुकी हिँड्दै थियो कि, भरे त्यो लौरो देखाएपछि, लौरो देखाएपछि चाहिँ आनन्द।
उयो कति छिटो टोक्छ नि। तर पाहुनालाई चाहिँ टोकेको छैन अहिलेसम्म चाहिँ। नभए त
यसो हेर्दै यहाँ।
बाइकवालाहरूलाई त यहाँदेखि त माथि त टोक्छ, त्यो कुइनेटोसम्म टोक्छ।
ए माइत घर आएर कस्तो लाग्दैछ कान्छी?
कस्तो राम्रो नि, कस्तो राम्रो राम्रो नि।
यहाँनिर सानो।
यहाँनिर यसो मासु पकाउँ भनेर खुल्लामा आगो फुकेको।
ए हाम्रो आगो कोट फुकाउनु भएछ त, आगो कोट फुकाउनु भएछ त।
हजुर अब गरिब हो नि त, अब फ्याँकेको नि अब। यो एउटा भाँडा ल्याइदिएन दिदीलाई
यता किचन,
होइन, म भित्र जाने,
नानी।
यहाँ किचन।
भित्र जाने म।
सोफी अहिले उठेको?
साह्रो हिलो आयो क्या।
यहाँ कान्छी, कान्छी साली, यता सोफी सेरी। के खाएको सोफी? ए सेरिना के खाएको, के गरेको?
सेरेना अलिअलि अलिअलि
मम्मीले चामल, यो हो यहाँ आलो चामल हो मम्मी?
के साग मिसाउने कि हो यो लोकल चामल
होइन, यहीँ फलेको चामल नि,
काटी गर्दैन
यहीँ फलेको।
कस्तो राम्रो पो हुँदो रहेछ।
अन्तिममा धोएर काट्नु होइन, पहिलो पखाल्ने नि, यति भोकौँ न कोही।
यहाँ अर्ग्यानिक गुवा, यतापट्टिको भाग गुवा नै गुवा बगान। यता पनि फुलबारी, बाघे फुल। यो फुल त काट्यो अरे भने काटेकोमा लाउँछ नि। ए यहाँ हाम्रो म्याउ म्याउ रातभरि सुत्यो यतै हामीसँग।
पाहुनासँग फेरि साह्रो खुसी हुन्छ पाहुना आयो भने नि।
आनन्द सुत्दो रहेछ। आमामा, एक बिघा एक बिघा भनेको नि यो जग्गा धेरै पुग्दो रहेछ त, निकै हुँदो रहेछ नि।
हजुर, निकै नै हुन्छ। अझ यो सिटी एरिया छेउछाउमा हुनु भने चाहिँ
आमामा, यसले त अनि थर्किजान्थ्यो नि।
हुन्थ्यो नि। अब यो अलिक गाउँ अलिकति छ, तर पनि आफूलाई यसो चलखेल गर्नु बस्नु पाउनु चाहिँ
मजाले खुल्ला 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 रहेछ नि त।
खुल्ला थियो। अझ घर यहाँ छेउमा हो, पर बनाउनु पर्ने अलिक खेसारी टिपेको छेउछाउमा घाम ताप्नु पर्ने न सजिलो हुन्छ नि।
सजिलो,
अब यहाँ कपडा सुकाइन्छ, स्कुलको गाडी कुदेर आउँछ, चिसो कपडा छ भने सबै धुलो लाग्छ।
सबै धुलो लागिजान्छ। तर जे होस् राम्रो रहेछ।
ढुकुर हेर्नु आउनु न।
गुवाले नै निकै फल्छ होला नि यो गुवा।
टन्नै फल्छ, खानुहुन्छ?
हजुर, गुड लगाएको छ भाइ यहाँ।
यहाँ आज अहिले त घरमै हुर्केकोले कि।
ए यता पनि
ए यहाँ आउनु त, यहाँ।
यो होइन, यो कडी पत्ता होइन,
हजुर।
ए गुड लाग्यो यत्रो।
यो निलखाना भनेको यता।
कडी पत्ता नि भन्छ।
यो यस्तो हौ, गार्डनमा यस्तो रोप्छ नि लाइन।
फुलबारीभरि चराको गुड मात्रै, ढुकुरको गुड मात्रै रहेछ यहाँ। ल आगो घर पनि वरिपरि खिच्यो। हाम्रो भाइको नाम पाल्दैन।
यहाँ पनि छ नि। ए यहाँ त कति बच्चा कि बच्चा पारिहाल्छ त्यहाँनिर।
यस्तो चाहिँ गुड लगाएर
तिम्रो नि यहाँ त झन् कति निकाल्छ यहाँ त।
परि गुडै गुड रहेछ।
त्यो टाढोहरू खानु पाउँछ कि टाढा जाँदै जाँदै। यो बिरालोसँग मात्रै डराउँछ।
ए हो त रहेछ त यहाँ। परेवा ढुकुरहरूले साह्रो माया गर्दछ है भाइहरूलाई। त्यो परेवा जाने मानेको रहेन।
एउटा त्यो यो कोठामा एउटा त्यो चिप्लो भ्यागुता छ कि, त्यो हुन्छ नि चिप्लो खालको, त्यो पत्तामा मात्रै टाँसिने खालको। त्यो उयसमा छ, त्यो दराजको चेपमा छ कि, कहीँ पनि जाँदैन। एक महिना डेढ महिना पछि त्यो के खोज्दाखेरि भेट्छु, रङ अर्कै भएको हुन्छ, तर त्यो के खान्छ के गर्छ थाहा छैन, त्यहीँ छ त्यो।
मच्छर खाँदै बस्छ होला नि।
त्यस्तै चाहिँ खान्छ होला त्यसलाई।
त्यसै खान्छ। ल भाइको घर।
बाख्राले पनि चाटेको थियो लु, बाख्राले उतापट्टि कत्रो बाख्रा छ देख्यो। बुढो म पनि कुदाउँ त, मम्मी बिचमा बस्नु न। बुढोले सबै कुदाउ। मम्मी चढ्नु त जानेको छ। The sea is up to.
अघि रक्सी खाएछ नि त्यहाँ हेर्नु।
यतापट्टि भित्र आउनु नै।
हो यसरी बसेर खानुपर्छ। आस्याङ आउनु है आस्याङ।
बिर्सेको मैले त।
भाइ आऊ।
सेरी ठिक छ खै?
दिइहाल्छु नि नाना।
के चाहिँ आयो त।
बस्नु न दाजु यहाँ मुढामा।
हुन्छ।
आगो बालिदिनु पर्थ्यो, ठिकै हो।
ब्लक भएको छ हौ, ब्लक।
हात्ती सबै हात्ती खेदेको खेदेकै रातभरि नसुत्दो रहेछ, हो कि है गर्छ हो एकछिनमा आएको थियो हात्ती।
ऊ यहाँ प्याकुरेलको कोला लगेर आएको।
उहाँ कोला अर्को छैन।
यता त कोलाको थाप नि हो नानी पल्टायो। त्यो दिगो चाहिँ के गरेर तान्छ कोनि त्यो कोट्टो कोम्बेङ नै फाल्नु कोम्बेङ।
सर्लक्कै दिगुल मात्रै ताने उहिलेदेखिको है।
पानी खायो भन्छ।
लु जा।
यता जेठा सालो दुःख पाएर नि भाइ चाउरी परिसक्यो, भेनाभन्दा बढी चाउरी परिसक्यो।
त्यही त, जाला जाला, धेरै काम गरेर पनि होला हौ।
ठिक छ। हात्ती आएन राति हेर्नु गयो? यहाँ चाहिँ कान्छीको किचन होइन, दुईपट्टि दैलो रहेछ कान्छीको त।
दुईपट्टि बनाउनु पर्ने किचन सबै लगेर आमाहरूलाई देखाउनुहुन्छ।
के देखाउनु?
बिचरा आएको यसपालि होला।
यहाँ भैँसी,
ल ल ल, म पुर्याइराखेर आउँछु, गाडीमा आउँछु नि।
कान्छाको चारवटा भैँसी। यो कान्छाको जेठाको घर, जेठाको भैँसी भर्खर किनेको अरे। आज हात्तीले यहाँनिर त ताने भन्दै थियो। हात्तीले कहाँ आज यता आयो भनेको त?
खोइ यतै आयो अरे भन्दै थियो भेना।
यो जाडोमा त यस्तै। यो
सोफी सेरीको लागि स्कुल जाने कार,
नलगी त इन्टरनेट नराख्ने नि त म नि, उयो लगेर।
सोफी सेरीलाई स्कुल जाने कार।
साइकल कसको लागि हो?
कुन त्यो बाइक तिमीहरूको लागि भन्छौ?
बाइक ढाँट्नु आएको?
यस ढाँटेको
यो अस्ट्रेलिया लाने हो बाइक, सोफी र सेरीलाई उहाँ किनिदिनु सकिनँ, यहीँबाट लाने हो।
ढाँटेको होइन, तिमीहरूलाई स्कुल जाने कार।
काम दिन्छ यसले सोपी
Bro, that has no tail.
तिमीहरूको लागि ठिक छ साइकल?
No. एउटा मात्रै छ। I need one.
एउटा
यो पनि यो आबेनको हो।
Stop it!
ल भाइहरू अब बाई बाई गरेँ ल मैले, बाई बाई। ल बाई बाई सबै भाइहरूलाई बाई बाई ल।
एउटा जागिर नभई पैसा
भाइ अर्कोपट्टि पनि घुमाउनु त
यस
देखिँदैछ ऊ पर कर्नरमा लग्यो, यो कर्नरलाई पनि देखाउनु। हाम्रो जेठासँग यो आबेन त कुन भाइ भयो?
जेठा।
आबेन जेठाको छोरा जेठाइसँग चाहिँ एकछिन आगोकोतिर जाँदैछौँ। अब त्यहाँ एकछिन बस्छौँ अनि हामी बिदाइ हुनेछौँ गफसफ गरेर।
त्यो चाहिँ गफ सप गरिन्छ अनि त्यहाँबाट अनि
ल
जेठा माइला साइला
बिदाइ हुन्छ।
बिदाइ हुन्छु यताउति।
काइला।
आज त पिकनिक जस्तो बाहिर छ त ड्याम्मै सबैजना आगो फुकेर।
यहाँ हड्डी टोकाइ पो छ हौ यहाँ।
भाइ पनि त आज त मेसमा न पऱ्यो जस्तो छ त भाइ।
हो नि।
दसैँ आएको जस्तो भएको छैन भाइ, दसैँ आएको जस्तो।
हामीले मकैको भात खायौँ।
म पनि मकैकै मनपर्छ नि म पनि।
खै के गर्नु भेना, अब मकै नफल्ने बेलामा आइपुग्नु भयो।
Bing, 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 bing.
ठिकै छ त।
Bing, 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 bing. No.
आगोको घरमै मजाले बसेर खाइयो आज त।
No. No, I don't. Drink.
आगो यहाँ फुकेर यही हो, यहाँ चुवाचे पोलेको चाहिँ ठाउँ यही हो।
I don't want it. I don't want it.
कस्तो छ माइत घर ठिक छ?
I don't see a threat.
माइत घरमा आएर नि पिकनिक खायौँ।
गाला पनि रातो रातो भइसकेछ।
उयो आगोमा तपाईँले त हो नि मासु पोल्नु लाउनु।
रन्जी धानहरू जस्तो चाहिँ मिठो नहुँदो रहेछ भात नि अब अलिक जक्रक्क हुँदो रहेछ।
ए खाना खाँदै सकियो, मैले त पोलेर पनि खाएँ।
सबैजना मलाई राम्ररी खानिदेऊ।
यहाँ हाम्रो त पिठो खाने केही छैन होइन।
म यहाँबाट पैसा दिइपठाउँछु।
यहाँनिर हामी किन्दै बजारको किन्दै खान्छ।
This is vegetarian.
मकैको चामल पोलेर खान्छ।
Not
कसरी किलो छ?
यो लाइक
70 रुपियाँको कि 60 रुपियाँको आधी किलो दिन्छ।
के अरे म त अगाए जस्तो छ त नि, धेरै हुन्छ होला।
माइत घर आएर इङ्ग्लिस बोल्ने भइसक्यो।
लु भयो लु भयो लु भयो लु भयो लु भयो।
मकैको भात।
बुढाले नि मलाई यो भेजिटेरियन होइन भन्दैछ, यो अन्डा खाएकोदेखि।
होइन हौ।
भयो।
आगोको घर चाहिँ यस्तो रहेछ। यता पनि किचन जान्छ, यहाँ सिटिङ रुम रहेछ, यता सुत्ने सिटिङ रुम यहाँ छ। ए यहाँ खाना भयो।
अलिक भरे गर्नु नि त खाइसक्यो।
अन्डा खायो। घिउ खाने?
खाँदिनँ, नखाने आँसु।